साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई हामीले युट्युबमा युट्युब भिडियो प्ले गरेर चाहिँ अरू काम गर्दै युट्युबको भिडियो कसरी हेर्न सकिन्छ र साथसाथै हामीले चाहिँ युट्युबको भिडियोहरूलाई चाहिँ ब्याकग्राउन्डमा कसरी प्ले गर्न सकिन्छ, अर्थात् स्क्रिन अफ गरेर पनि हामीले युट्युबको भिडियोहरू चाहिँ कसरी सुन्न सकिन्छ र जुन सुन्दै चाहिँ हामीले अरू पनि काम गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ तपाईहरुलाई आज यो भिडियोमा म देखाएर सिकाउने छु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरुलाई यो मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, तपाईहरुलाई यो भिडियो मन परे तपाईँ लाइक गर्नुहोला, साथसाथै तपाईहरुले भिडियो बारेमा केही भन्नु छ या सोध्नु छ भने कमेन्ट पनि गर्नुहोला र साथीहरूमा सेयर पनि गर्नुहोला। र साथै तपाईहरुले यदि यस्तै यस्तै उपयोगी भिडियोहरू पछि पनि सबैभन्दा पहिला प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला। ओके साथीहरू, यसको लागि अब तपाईहरुले युट्युबको भिडियो चाहिँ प्ले गर्दै अथवा युट्युबको भिडियोहरू वाच गर्दै हेर्दै चाहिँ कसरी अरू काम गर्न सकिन्छ, यसको लागि तपाईहरुले साथीहरू सबैभन्दा पहिला तपाईले चाहिँ गुगलको प्ले स्टोरबाट चाहिँ एउटा कुनै पनि एउटा भिपिएन एप इन्स्टल गर्नुहोला। त्यो एप इन्स्टल गरिसकेपछि तपाईले त्यो एपकोमा चाहिँ तपाईले कन्ट्री छान्दाखेरि चाहिँ युएसए अर्थात् युनाइटेड स्टेट्स चुज गर्नुहोला। त्यसरी तपाईले भिपिएन एक्टिभेट गरिसकेपछि साथीहरू तपाईले यसरी युट्युब खोल्नुहोला। युट्युब खोलिसकेपछि हेर्नु साथीहरू, तपाईलाई म देखाउँछु एउटा कुनै एउटा भिडियो प्ले गर्छु तपाईको माझ म। हेर्नु साथीहरू, यहाँनिर यो भिडियो चाहिँ प्ले हुँदैछ। अब हेर्नु साथीहरू, यसरी तपाईको भिडियो प्ले भइसकेपछि तपाईले अब तपाईको मोबाइलको तल रहेको होम बटनलाई तपाईँले एकचोटि प्रेस गर्नुहोला। यसरी प्रेस गर्नुभयो भने हेर्नु साथीहरू, तपाईको भिडियो चाहिँ अब चाहिँ पपअप हुन्छ, अर्थात् सबै अरू एपहरूभन्दा माथि चाहिँ तपाईको भिडियो चाहिँ प्ले हुन्छ। अब हेर्नु साथीहरू, तपाईले यसरी भिडियो चाहिँ राम्रोसँग हेर्दै तपाईले अरू कुनै पनि काम चाहिँ तपाईले आफ्नो कुनै पनि काम गर्न सक्नुहुन्छ अथवा अर्थात् तपाईले कुनै पनि अरू एप चलाउन सक्नुहुन्छ साथीहरू। यो भनेको एउटा तरिका भयो साथीहरू। अब अर्को तरिका भनेको साथीहरू तपाईले यसरी यो भनेको साथीहरू एउटा भिपिएन एपको युज गरेर चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको साथीहरू तपाईले एउटा एपको इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप चाहिँ तपाईले प्ले स्टोरमा पाउन सक्नुहुन्न। त्यसैले साथीहरू तपाईले त्यो एपको चाहिँ लिङ्क चाहिँ तल म डिस्क्रिप्सनमा दिन्छु साथीहरू। डिस्क्रिप्सनमा गएर तपाईले त्यो एप चाहिँ इन्स्टल गरेर तपाईले पनि त्यो काम गर्न सक्नुहुन्छ। र साथै त्यो एपबाट चाहिँ तपाईले यसरी नै पपअप गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ ब्याकग्राउन्डमा त्यो कुनै पनि म्युजिक चाहिँ तपाईले सुन्न पनि सक्नुहुन्छ। हेर्नु साथीहरू, त्यो एप चाहिँ तपाईलाई म इन्स्टल गरेर देखाउँछु। र त्यो साथीहरू त्यो एपमा यहाँ रहेको साथीहरू हेर्नु साथीहरू, त्यो एप तपाईले इन्स्टल गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न साथीहरू, यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी साथीहरू हेर्नुहोस्, यहाँ तपाईँलाई कुनै एउटा भिडियो प्ले गरेर देखाउँछु म। साथीहरू यसरी अब भिडियो यहाँनिर देखिएको छ। अब तपाईले यो भिडियोलाई हेर्नुहोस् साथीहरू, यहाँनिर अप्सन दिएको साथीहरू तपाईले देख्नु साथीहरू, यो भिडियोलाई तपाईलाई चाहिँ राम्रो राम्रो तपाईले चाहिँ भिडियोहरू कलेक्सन गरेर राखेर तपाईले त्यो भिडियो चाहिँ पछि अथवा त्यो अडियोको रूपमा चाहिँ कन्टिन्यू ब्याकग्राउन्डमा प्ले गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर हेर्नु साथीहरू, यहाँनिर एड टुमा गएर चाहिँ तपाईले यो भिडियोलाई चाहिँ कुनै एउटा प्लेलिस्टमा पनि तपाईले राख्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने साथीहरू यो भिडियो चाहिँ एउटा प्लेलिस्टमा बस्छ। र साथीहरू तपाईले अब यदि यो भिडियो चाहिँ तपाईले पपअप गरेर यदि बजाउन चाहनुहुन्छ अर्थात् अरू एपहरूको माथि चाहिँ प्ले गर्दै अरू काम गर्न चाहनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर पपअपमा टच गर्नुभयो भने अब हेर्नु साथीहरू, यो भिडियो चाहिँ अरू एपहरूभन्दा माथि चाहिँ प्ले हुन्छ। ल हेर्नु साथीहरू, यो भिडियो चाहिँ अहिले प्ले भइसकेको छ। मैले यहाँनिर होम की बटन थिचिसकेँ, तैपनि हेर्नु साथीहरू तपाईँ देख्नुहुन्छ यहाँनिर चाहिँ कि यो भिडियो चाहिँ अहिले अरू एपहरूभन्दा माथि चाहिँ प्ले भइरहेको छ। अब हेर्नु साथीहरू, तपाईँले फेरि यो एप चाहिँ अथवा भिडियो हेर्दै तपाईँले अरू अरू कुनै पनि काम तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू तपाईँले अब यो भिडियो चाहिँ तपाईँले यदि ब्याकग्राउन्डमा सुन्न चाहनुहुन्छ भने साथीहरू तपाईँले यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सन देख्नुहुन्छ साथीहरू, यहाँ ब्याकग्राउन्ड भन्ने अप्सनमा टच गर्नुहोला। त्यहाँ टच गर्नुभयो भने साथीहरू तपाईँले यहाँ अब चाहिँ यो स्क्रिन अफ गर्नुभयो भने पनि, यदि तपाईँले स्क्रिन अफ गर्नुभयो भने पनि तपाईँको भिडियो चाहिँ हेर्नु साथीहरू, यहाँनिर ब्याकग्राउन्डमा तपाईँको भिडियो चाहिँ यहाँनिर प्ले भइरहेको छ साथीहरू। यसरी तपाईँले सजिलैसँग चाहिँ यो युट्युबको भिडियोलाई पनि तपाईँले म्युजिक जस्तो गरेर चाहिँ अडियो जस्तो गरेर सुन्न सक्नुहुन्छ। अब साथीहरू तपाईँले यो भिडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड पनि यसरी यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यसको अरू पनि धेरै कुरा छ साथीहरू, सेटिङमा तपाईँले सेटिङबाट सबै कुराहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। यसरी साथीहरू हामीले सजिलैसँग चाहिँ युट्युबमा भएको भिडियोलाई चाहिँ भिडियो चाहिँ अरू काम गर्दै पपअपमा चाहिँ हामीले युट्युबको भिडियो हेर्दै अरू काम पनि गर्न सक्छौँ। साथसाथै हामीले युट्युबको भिडियो चाहिँ तपाईँले यो एपको प्रयोग गरेर चाहिँ ब्याकग्राउन्डमा पनि तपाईँले कुनै पनि म्युजिकहरू चाहिँ लाइब्रेरी बनाएर म्युजिकहरू कलेक्सन बनाएर तपाईँले ब्याकग्राउन्डमा पनि म्युजिकहरू चाहिँ अथवा युट्युबको भिडियोहरू चाहिँ तपाईँले चाहिँ अडियोको रूपमा चाहिँ सुन्न सक्नुहुन्छ।
ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक, कमेन्ट र साथीहरूमा सेयर पनि गर्नु साथीहरू। र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै चाहिँ उपयोगी भिडियो लिएर तपाईँहरू माझ पछि फेरि आउनेछु। साथीहरू, मलाई तपाईँले युट्युब इन्स्टाग्राम, फेसबुक र ट्विटरमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।